दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
याङथाङ समष्टिका विभिन्न विभागका अध्यक्षहरूलाई आज तिकजुक वार्डका जनताको तर्फबाट स्थानीय चन्द्र तामाङको अगुवाईमा एसकेएम पार्टीको एक महत्त्वपूर्ण सभा सम्पन्न भएको थियो। सिडीको अध्यक्ष जनक गुरुङको अध्यक्षतामा सम्पन्न यसै सभामा यातायात विभागका अध्यक्ष बसन्त तामाङ, पीएचई विभागका अध्यक्ष हरिनारायण सुवेदी, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा, याङथाङ समष्टिका सीएलसी अध्यक्ष टासी वाङ्गेल भोटिया लगायत तिकजुक ब्लकका जनता र कार्यकर्ता युवा चेलीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष गरी नयाँ मनोनित अध्यक्षलाई स्वागत गर्ने अनि यस वार्डका जनतालाई चिनाउने कार्यक्रम रहेको थियो। नयाँ अध्यक्षको परिचयसँगै पार्टीको विभिन्न भावी कार्यक्रमको विषयमा उपस्थित अध्यक्षले बताएका थिए। यसै परिचय कार्यक्रममा मुख्यमन्त्रीका अतिरिक्त सचिव मधुसूदन शर्माले यसै वार्डमा रहेको विविध समस्यालाई सरकार समक्ष पुर्याउने बताएका थिए। यसरी पार्टीले अब जनताको निम्ति विविध योजनाहरू तय गरी कार्य सुरु गर्ने बताएका छन्। उक्त कार्यक्रम सम्बन्धी चन्द्र तामाङले यसरी जानकारी दिएकी छिन्।
र आजको यो कार्यक्रम चाहिँ विशेष गरिकन जति पनि हाम्रो चेयरम्यान, नयाँ चेयरम्यानहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत साथै बधाई दिनको लागि यो सानो प्रोग्राम हामीले अर्गनाइज गरेको र जति पनि हाम्रो यहाँ तिकजुक वार्डमा रहनुभएको पब्लिकहरू जति पनि हुनुहुन्छ, आमा बाउ दाजुभाइ दिदीबहिनीहरू सबैजना आइसक्नु भएको छ र हाम्रो आजको मुख्य अतिथि जनक गुरुङ सर है, साथै उहाँहरूको सम्पूर्ण टिम भनौँ, उहाँ दुईजना नयाँ चेयरम्यानहरू बसन्त सर अनि हाम्रो हरिनारायण सर, साथै सिएलसी प्रेसिडेन्ट अनि पार्टीका आफ्नो ओहदामा बस्नुभएका महान व्यक्तिहरू पनि आइसक्नु भएको छ। र मेरो एकदमै हाम्रो यो पार्टीको वार्डको तर्फबाट चाहिँ उहाँहरूलाई एकदमै हार्दिक बधाई र स्वागत दिनको लागि यो कार्यक्रम सुरु गरेको हो। र जति पनि उहाँहरू यहाँ आएर उपस्थित भइदिनु भएको छ उहाँको लागि यो चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ जनताको अहिलेसम्म जति पनि ब्याकवर्ड भएर बसेको जनताहरू हुनुहुन्छ र गाउँमा जति पनि डेभलपमेन्ट अहिलेसम्म नभएको डेभलपमेन्टहरू एकदमै थातीमा रहेको कामहरू र धेरै ब्याकवर्ड भएर बसेको स्टेट यो जति पनि डिस्ट्रिक्टको नजिक छ यो तिकजुक चाहिँ है, एकदम अफिसको नजिक भएर भए पनि धेरै ब्याकवर्ड भएर बसेको छ वा अरू वार्डहरूभन्दा पनि धेरै ब्याक भएर बसेको कारणले गर्दाखेरि चाहिँ हामीले यो कतिवटा दुःख सुख पोखाउनुको लागि हाम्रो माझमा चाहिँ हाम्रो political secretary sir Madhusudan sir पनि उपस्थित भइसक्नु भएको छ र यही प्रोग्रामहरू आज सबै सफल होस् र जति पनि म्यासेजहरू छ राम्रो म्यासेजहरू चाहिँ हाम्रो सबै माथि मुख्यमन्त्रीको मा पुगोस्। अन्त आज हाम्रो यो मेन पार्टीको यो कार्यक्रम पनि हाम्रो महान नेता है, उहाँ एकदमै उहाँ एउटा आर्मीको भनौँ उहाँ महान ब्रिगेडर हुनुहुन्छ र उहाँको नेतृत्वमा राखेको यो हाम्रो यो प्रोग्राम हो। धन्यवाद। जय पिएस गोले, जय एसकेएम, जय नारी शक्ति, जय युवा मोर्चा।
दार्जिलिङ विधानसभा क्षेत्र विधायक निरज जिम्बा अनि कालेबुङका विधायिका सरिता राईले शुक्रबार पश्चिम बंगाल राज्यका राज्यपाल जगदीप धनखडसँग भेटघाट गरेको जनाएका छन्। राज्यपाल धनखडलाई सिलगढी स्थित स्टेट गेस्ट हाउसमा विधानसभा क्षेत्रका विभिन्न समस्याहरू र सान्दर्भिक मुद्दाहरूको विषयमा अवगत गराएको पनि जनाएका छन्। राज्यपालले मुद्दालाई विनम्रताका साथ ध्यानपूर्वक सुनिदिएको साथै नोभेम्बर महिनामा उनको दार्जिलिङ भ्रमणको क्रममा दार्जिलिङ राज्यपाल भवनमा निमन्त्रणा दिएको पनि विधायक जिम्बाले जनाएका छन्। नाम्चीको एसडीएफ पार्टीको जिल्ला कार्यालयमा शुक्रबार पार्टीको दक्षिण जिल्ला कार्यकारिणी समितिको समन्वय सभा सम्पन्न भयो। उक्त सभाको अध्यक्षता पार्टीको दक्षिण जिल्ला वरिष्ठ उपाध्यक्ष प्रभारी गिरीश चन्द्र राईले गरेका थिए। एसकेएम सरकारको कार्यशैलीलाई जनताले मन नपराएको बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले पवन चामलिङको कार्यशैलीलाई देखेर प्रशंसा गरेको बताउँदै उनले सिक्किममा पवन चामलिङ भन्दा अनुभवी नेता अन्य नरहेको उल्लेख गरेका छन्। 2024 को चुनावमा एसडीएफ पार्टी विजयी भएर पूर्ण सरकार गठन गर्ने उनले ठोकुवा पनि गरेका थिए। यस्तै प्रकारले सभामा पार्टीको वरिष्ठ कार्यकर्ता नाम्ची नगर परिषदका अध्यक्ष उदयचन्द्र राई, भूतपूर्व पञ्चायत सदस्य निमफुटी भुटियाको केही दिन अघि निधन भएको हुँदा उनीहरूको आत्माले चिरशान्ति पाओस् भनी 2 मिनटको मौनधारण पनि गरिएको थियो। सभामा पार्टीको राज्य स्तरीय युवा संयोजक विनोद राई, पार्टीको संस्थापक सदस्य चन्द्र खालिङ आदिको पनि विशेष उपस्थिति रहेको थियो। यस विषयमा पार्टीका दक्षिण जिल्ला कार्यकारिणी समितिका अध्यक्ष सीएल गुरुङले अधिक जानकारी दिएका छन्।
एसडीएफ पार्टीको सभा दक्षिण जिल्लाको जिल्ला स्तरीय सभा भएको थियो र आजको सभाको मुख्य उद्देश्य आउँदो हाम्रो एसडिएफ पार्टीको कार्यक्रम रणनीति तयारी गर्ने, कसरी हामी जनता समक्ष जाने, यही नै मुख्य उद्देश्य रहेको थियो। र हामीले पार्टीको सङ्गठनलाई विशेष हामीले जोड दिएर हामी जनता समक्षमा जाने अनि पार्टीलाई अझै दरिलो बनाउने र आउँदो दिनमा हाम्रो पार्टीले यो जुन प्रकारको सिक्किमको आज भइरहेको राजनीतिक गतिविधि छ यसको पनि खण्डन गर्ने, भर्त्सना गर्ने अनि सरकारले गरेको जुन कतिवटा निर्णयहरू जो जनता समक्ष ठिक नभएको कारणले गर्दा हामी त्यसको लागि पनि हाम्रो एसडिएफ पार्टीको तर्फबाट हामीले त्यो खण्डन गर्ने कार्यक्रम आज हामीले मुख्य उद्देश्य त्यो रहेको छ। र विशेष गरेर हामी जनता समक्षमा गएर ग्रासरुट लेभलमा पुगेर, वार्ड लेभलमा पुगेर हामी हाम्रो सङ्गठनलाई अगाडि बढाउने, दह्रो बनाउने यो नै मुख्य उद्देश्य रहेको कार्यक्रम आजको यो सभा।
भक्तिनगर थानाको पुलिसले धेरै तत्परताको साथ जेलबाट भागेका चारजना कैदीहरु मध्ये तीनजनालाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार भक्तिनगर थाना पुलिसलाई शुक्रबार बिहान गुप्त सूचना पाए पश्चात एकजना कैदीलाई पहिले पक्राउ गरेका थिए भने त्यसपश्चात अन्य दुईजना कैदीहरूको बारेमा जानकारी प्राप्त गर्न पुलिस सक्षम बनेका थिए। उक्त कैदीहरूलाई आज जलपाईगुड़ी अदालतमा पेश गरिने भएको छ। स्मरण गराइन्छ कि सिलगढी पुलिस कमिश्नरेटको भक्तिनगर थाना पुलिसले जब कैदीहरूलाई जलपाईगुड़ी कोर्टतर्फ लाने क्रममा चारजना कैदीले गाडीको ताला तोडी भागेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु, फोनमै गर्छु।
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिस्को ब्याङ्क लिमिटेड गेजिङ शाखाले धराप बहुउद्देश्य सहकारी संस्था मार्फत ट्राउट फार्मिङको प्रायोजनका निम्ति शुक्रबार अप्पर रिम्बी धराप जीपीयू पश्चिम सिक्किमका प्रगतिशील किसानहरूलाई केसीसी लोन वितरण गरिएको छ। ट्राउट फार्मिङका निम्ति केसीसी सिक्किम राज्यमा वितरित गरेको उक्त कार्यक्रम प्रथमचोटि रहेको हो। उक्त वितरण कार्यक्रममा कोभिड-19 महामारीको सबै एसओपीहरू पछिको एक वृत्तीय साक्षरता कार्यक्रम शाखा प्रबन्धक निर्मल के प्रधान सिस्को ब्याङ्क गेजिङद्वारा आयोजना गरेको थियो। उक्त शिविरमा एजीएम भारतीय रिजर्भ ब्याङ्क आईवाईटी नाम्चो पाल्देन भोटिया एआरसीएस सहकारिता विभाग गेजिङ रिसोर्स पर्सनको रूपमा उपस्थित रहेका थिए।
पश्चिम सिक्किमको सोरेङ च्याखुङ समष्टिको च्याखुङमा आज मुख्यमन्त्री पीएस गोलेले डाकबङ्गलो एकीकृत विकासको आधारशिला राखेका छन्। अंग्रेजको समयमा निर्माण भएको उक्त डाकबङ्गलोको नयाँ रूप दिनको निम्ति आज मुख्यमन्त्रीले करोडौंको लागतमा निर्माण कार्य हुने यसै परियोजनाको आधारशिला राख्दै मुख्यमन्त्री पीएस गोलेले यो स्थानलाई विश्वमा पहिचान गराउन यो कदम लिएको बताएका छन्। यसै पूर्वाधार निर्माण कार्य विशेष सिक्किमेको निम्ति र पूर्वाधार विकासको निम्ति गरिएको हो भन्ने मुख्यमन्त्रीले बताएका छन्। डनबस्को ऐतिहासिक स्थान हो। डनबस्को विद्यालय पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले गरेका हुन्। डनबस्को मालबासेको डाक बङ्गलोलाई नयाँ रूप दिएर यो पर्यटक स्थल बनाउने उद्देश्यमा कार्य थालनी गरिएको बताएका छन्। यसै कार्यक्रममा सडक तथा पुल विभागका मन्त्री साङडुप लेप्चा, विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, कृषि मन्त्री लोकनाथ नेपाल लगायत विभिन्न विधायक, अध्यक्ष, अध्यक्षगण, मुख्यमन्त्रीका सल्लाहकार, जिल्ला अनि ग्राम पञ्चायतका सदस्य आदिको उपस्थिति रहेको थियो।
करोड रुपियाँ स्याङ्सन पनि भइसकेको छ अनि यो काम पनि सुरु भइसकेको छ। यो वास्तवमा के हो भन्दाखेरि तपाईँलाई थाहा होला कि सोरेङ, अब हामीले सोरेङलाई डिस्ट्रिक्ट निर्माण गर्ने हामीले प्राय प्राय काम गरिसकेको छौँ र हामीले अहिले डिक्लेयर गरेको छैन, कहिले डिक्लेयर गर्नुपर्ने हामी डिक्लेयर गर्छौँ। र सोरेङ जब डिस्ट्रिक्ट भएपछि जो अहिले सोरेङ छ, जहाँ एसडिएम अफिस छ, जहाँ बिडिओ अफिस छ, जहाँनिर पुलिस स्टेसन छ, त्यहाँनिर खालि केन्द्रमा त्यति बेला उहाँ आउनुभएर मेरै निम्तोमा अनि सिक्किम सरकारको निम्तोमा उहाँ आउनुभएर च्याखुङको डिस्ट्रिब्युट होमको जो अहिले हस्टेल छ त्यो हस्टेलको विधिवत उद्घाटन उहाँको बाहुलीबाट भएको हो। त्यसैले गर्दाखेरि यो हाम्रो लागि एउटा दुःखद घडी हो र उहाँले जहिले पनि सिक्किमलाई माया गर्नुहुन्थ्यो अनि यसै यो।
कोभिड-19को महामारीको समयमा रक्तको अभावलाई पूर्ति गर्न तथा आम नागरिकलाई आपतकालीन अवस्थामा रक्त उपलब्ध गराउने उद्देश्य राखेर गोशाला फाउन्डेसन पब्लिक च्यारिटेबल ट्रस्टको आयोजनामा तथा रोटरी क्लब सिलगढी ब्लड ब्याङ्कको सहयोगमा आज सिमाना बजार सार्वजनिक भवनमा रक्तदान शिविर सम्पन्न गरियो। शिविरको उद्घाटन मुख्य अतिथिको रूपमा उपस्थित हिल टीएमसी पार्टी दार्जिलिङ निर्वाचन क्षेत्रका संयोजक तथा प्रवक्ता एनबी खवासले रिबन काटेर गरे। शिविरमा गोठाला फाउन्डेसनका प्रमुख पारसमणि छेत्रीले रक्तदानले अवश्य जीवनदान दिन्छ भन्ने बताउँदै पहाडका मानिसहरूलाई कुनै पनि समय रगतको अभाव नहोस् अनि समस्यासँग जुझ्न नपरोस् भन्ने उद्देश्यले नै फाउन्डेसनले पहाडमा पहिलो पटक सिमाना बजारमा रक्तदान शिविरको आयोजना गरेको बताए। छेत्रीले मानव जातिको निम्ति गर्न सकिने सबै अपरिहार्य कार्य फाउन्डेसनले गर्दै जाने तथा यस प्रकारको पुनित कार्यमा आम नागरिकहरूको सहभागिता नितान्त जरुरी रहेको धारणा व्यक्त गरे। उनले सिमाना बजारमा सफलतापूर्वक सम्पन्न शिविरमा 50 जना युवक युवती एवं वयस्क नागरिकहरूले स्वेच्छाले रक्तदान गरे बापत सबै रक्तदाताहरूप्रति आभार व्यक्त गरे। रक्तदाताहरूलाई मुख्य अतिथि एनबी खवासको बाहुलीबाट प्रमाणपत्र पनि प्रदान गरियो।
शिविरबारे मुख्य अतिथि एनबी खवासले रक्तदानले कसैको जीवन बचाउन सक्छ, यस्तो पुनित कर्मको निम्ति पहाडका युवा पिँढी नागरिक समाजले चासो देखाउन सक्नुपर्ने बताउँदै मानवले मानवको निम्ति गर्नुपर्ने आफ्नो संस्कारको सदैव कायम राख्नुपर्ने बताए। शिविरलाई सफल बनाउन ब्लड ब्याङ्कका डाक्टरवर्ग, गोठाला फाउन्डेसनका उपाध्यक्ष प्रदीप गुरुङ, दावा योन्जन, सिलगढीका वरिष्ठ समाजसेवी लाक्पा लामा, प्रकाश चन्दन, सन्तोष छेत्री, सञ्जय गुप्ताको विशेष सहयोग अनि सहभागिता रहेको थियो भने हिल टिएमसी सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष एडेम शेर्पा, संयोजक उर्गेन शेर्पा, पार्टीको ब्लक सचिव पासाङ शेर्पा, सिमाना बुथ अध्यक्ष जितेन गुरुङ, समष्टि उपाध्यक्ष वाङ्गेल भुटिया, सिमाना समिति उपाध्यक्ष सुरज तामाङ लगायत कार्यकारी सदस्य दावा तामाङ, रन्जु तामाङ, दवा ग्याल्बो तामाङ लगायत स्थानीय सचेत नागरिकहरूले शिविरमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए।
सुके सिमाना माने भन्ज्याङ युनिटको तर्फबाट रोटरी ब्लड ब्याङ्क सिलगढीको सहयोगमा आज सिमानाको कम्युनिटी हलमा हामी श्रीमान एनबी खवासजीको विशिष्ट आतिथ्यमा हामीले रक्तदानको एउटा शिविर राखेको छौँ। र यसको उद्देश्य के हो भनेदेखि हाम्रो समाजप्रतिको एउटा अवधारणालाई, योगदानलाई अलिकति मध्यनजर राख्दै र सिलगढीमा विशेष गरेर पहाडबाट बिमारी हुँदाखेरि रगतको निम्ति अलिकति यता कुद्ने उता कुद्ने भड्किने कामहरू हुन्छ र यो रगतहरू सबै एउटा जनकल्याणको निम्ति, अरू कसैको जीवनको निम्ति सहयोगी बनोस् भनेर हामीले यो एउटा सामाजिक एउटा हामीले पाइला चालेको छौँ। र भन्नुपर्दाखेरि गोठाला फाउन्डेसन जुन चाहिँ पब्लिक चेरिटेबल ट्रस्ट हो, यसको आज जुन चाहिँ रेजिस्टर्ड एउटा अथोराइज्ड ट्रस्ट भइसकेपछि आज प्रथम कार्यक्रम गर्न गइरहेकोमा र यो प्रथम कार्यक्रममा पनि विशेष गरेर हाम्रा श्रीमान एनबी खवासज्यूको मुख्य प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेकोमा हामी सम्पूर्ण गोठाला फाउन्डेसनका सदस्यवर्गहरू जो पोर्टफोलियोमा हुनुहुन्छ उहाँहरू अनि आज जति पनि भेला हुनुभएका छ, जति पनि सहयोग गर्नुभएका छ, जस्तै पोखरेबुङका साथीहरू हुनुहुन्छ अनि के अरे चामोङको साथीहरू हुनुहुन्छ, सिमानाका साथीहरू, माने भन्ज्याङ, सुकिया पोखरी विभिन्न क्षेत्रहरूबाट आएर आज हामीलाई सहयोग गर्नुभएकोमा म उहाँहरूलाई धेरै धेरै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा अब आज हामी कार्यक्रमको सुरुवात उहाँको बाहुलीबाट, श्रीमान एनबी खवासज्यूको बाहुलीबाट रिबन काटेर हामी सम्पन्न गर्न गइरहेको।
हाम्रो समाज राम्रो भएर जानेछ र एउटा सामाजिक फाउन्डेसन हाम्रो विगत दिनदेखि म भन्दै आएको छु, पोलिटिकली हामी एउटा गाउँमा डिभाइडेड हुन सक्छौँ र सामाजिक रूपमा हामी एक भयौँ भने, हाम्रो सामाजिक फाउन्डेसन बलियो भयो भने चाहिँ हामी आगामी दिनमा हामी कुनै काम पनि राम्रोसँग गर्न सक्छौँ। र विशेष जुन प्रकारले गोठाला फाउन्डेसन अनि यहाँ रोटरी क्लब सिलगढी ब्लड ब्याङ्कबाट अनि हाम्रो यहाँ पार्टीको कार्यकर्ताबाट संयुक्त आएर जुन प्रकारले यहाँ डोनेसन, भोलिन्टरी डोनेसन क्याम्प गरियो, यसको निम्ति उहाँहरू सबैलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन रङबुलको सभा 450 पुल सामुदायिक भवन गुराँसडाँडामा सम्पन्न भयो। धोत्रिया उच्च विद्यालयका प्रधान अध्यापक भक्त डुम्जनको अध्यक्षतामा सम्पन्न सभामा रङबुल सर्कल पुनर्गठन गरियो। यसका साथै नवनियुक्त शिक्षकहरूको सदस्यता बारे पनि चर्चा गरियो। गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी केन्द्रीय समिति सदस्य राजेश चौहान, रङबुल धोत्रिया समितिका सभापति अमिर राई, सचिव पेमा यल्मो, कार्यकारी सभापति जीवन प्रधान, सल्लाहकार विकास हाङसुब्बा, माध्यमिक शिक्षा संगठनका सभापति अनिल शर्मा, दार्जिलिङ सभापति राम तामाङ, प्रवक्ता हेमन्त गुरुङ, प्रवेश गुरुङ, अरविन्द सिंह, बीएम लेप्चा, मनिष तामाङ तथा घुम कन्या उच्चतर माध्यमिक विद्यालय, घुम बाल उच्चतर माध्यमिक विद्यालय, रङबुल उच्च माध्यमिक विद्यालय र धोत्रिया उच्च विद्यालयका शिक्षणकर्मीहरूको उपस्थिति रहेको थियो। सभालाई अनिल शर्मा, हेमन्त गुरुङ, राम तामाङ, अमिर राई तथा अन्यले सम्बोधन गरेका थिए। सभामा पुरानो समितिलाई यथावत राख्दै कतिपय फेरबदल गरियो।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।